करिश्मा दिदीले सर्ट हेयर बनाएको थियो होइन, त्यो सुत्केरीको बेला।
हामीले डान्स गरेको थियो।
अनि म पनि सुत्केरी भएर सर्ट हेयर बनाउँछु भने पालै आएको छैन।
आशीर्वाद चाहिँ 1 एन्ड 2 हुनु पर्यो नेक्स्ट बर्थडेमा।
यति चाँडै, यति चाँडै?
अब हेर्नुहोस् त ल, चाँडै हो यो।
बेला भएन अहिले।
एकदमै फ्री छ उहाँहरूले जे त्यो सबभन्दा मेरो I think मैले एकदमै एकदमै राम्रो लागेको कुरा चाहिँ मलाई उहाँहरूले मलाई एकदमै ट्रस्ट गर्नुहुन्छ अनि म उहाँहरूसँग त्यतिकै त्यतिकै अनेस्ट छु। सो उहाँहरूले मलाई जे गर्न पनि दिनुहुन्छ, जहाँ गए पनि।
म एकछिन अँ हो भने, तर म त्यसरी सोच्दिनँ, किनभने म मेरो सोचाइ त्योभन्दा माथि छ। ल, कम हिरोशी।
अहिले।
Happy birthday.
I'm like tired of
अलि
धेरै?
होइन नि, त्यस्तो।
Okay, here you go.
दादुलाई खुवाएँ है।
Thank you, bye. तर मम्मीलाई भन्न नदिनु होला, मम्मीले म आजबाट धेरै तरुनी भयो भने मम्मीको अगाडि चाहिँ।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
Happy birthday, dear Kapu. Happy birthday to you.
Photo.
Thank you for the cake. This is so pretty.
Beautiful. खोइ, where is beautiful?
Beautiful.
खोइ, Shweta.
Beautiful cake.
Shweta is busy.
Okay.
Shweta. खोइ, call her. Call Shweta.
ल, मैले खुवाउने, मैले खुवाउने हो।
एकैछिन, एकैछिन, एकैछिन भयो। ए, call them, Shweta.
Harish खुवाउनु।
थाहै भएन कि उनीहरूले केक काटेको। Hold on second.
Shweta, जसले केक ल्यायो उसलाई पनि थाहा छैन। खोइ ल।
श्वेता।
केकको कत्रो तारिफ भइसक्यो झन्।
तिम्रो केक यहाँ हिट छ ल।
तारिफ भइसक्यो।
She said thank you for
Thank you so much. It's so nice. It's so pretty. Thank you for the cake.
Thank you.
तिमीले खुवाइदेऊ न पहिला।
Happy birthday, Kapu.
Happy birthday, Kapu.
Yes.
Thank you so much.
Thank you. Let me cut the cake.
है?
यो खस्यो।
त्यसलाई वाइप गर, ऊ के अरे?
Happy birthday. Thank you.
Happy birthday.
Kiran! Come here. We are missing you.
Cake काट्यो, केक काट्यो। She's like running from the back. पुरा स्लो मोसनमा।
Deepa, Deepa. Dai, come.
ल, भित्र त्यहाँ मान्छेलाई राखेर अनि भित्र सबैजना बसिरहेको।
किरण!
ल।
सरी, खोइ त ऊ पनि बाँकी छ पख।
किरणहरू।
Thank you, aunty.
Ramesh.
ओ।
दाइ आउनु।
अशोक दाई।
अशोक दाइ, किरण भाउजू के हो त?
नेक्स्ट बर्थडेमा।
यति चाँडै, यति चाँडै।
अब हेर्नुहोस् त ल, चाँडै हो यो।
बेला भयो अहिले।
विनयजी के भन्नुहुन्छ? छोरीको बिहा गराइदिने कुरा गरिरहनु।
सँगै जानु न, सँगै जानु।
सुन्नु, म एउटा प्रश्न थियो कि मेरो तपाईँहरूलाई। जस्तो कवितालाई तपाईँहरूले फर्स्ट टाइम कहिले देख्नु भएको थियो?
कपुलाई हामीले फोटोमा देखेको, करिश्मा दिदीको काखमा।
मैले चाहिँ 8 वर्ष पहिला उसको बर्थडेमै फर्स्ट टाइम भेटेको, लन्चर ब्याङ्केटमा बर्थडे सेलिब्रेसन।
अनि करिश्मा दिदीले सर्ट हेयर बनाएको थियो होइन त्यो सुत्केरीको बेला।
हामीले डान्स गरेको थियो।
अनि म पनि सुत्केरी भएर सर्ट हेयर बनाउँछु भने पालै आएको छैन।
दाइ सरोजी। Come on, come on, come on.
पहिला त हामीले खुवाउनु पऱ्यो नि नानीलाई।
त्यसले सबैलाई क्रिम खुवाएर बस्छ। दाइ काट्दैन केक बाबा, केक काट्दा क्रिम खुवाएर बस्छ सबैलाई।
यहाँ सबै piece. Thank you so much, Tenju.
बाबु।
यस।
सरोज दाईले केक खुवाइदिँदै हुनुहुन्छ।
कस्तो क्रिम केक भने।
सरलाई के आशीर्वाद दिन चाहनुहुन्छ छोरीलाई?
मैले मनमनले दिइसकेँ।
मनमनले के दिनुभयो त हजुरले आशीर्वाद?
आशीर्वाद सुनायो भनेदेखि
पुरा हुँदैन हो।
Thank you so much.
र सत्य दाई के आशीर्वाद दिनुभयो त कपुलाई?
एकदमै अब आशीर्वाद भनेर सबभन्दा ठुलो कुरा मनले दिने हो। एकदम ज्ञानी हुनु, ठुलो हुनु, सबभन्दा ठुलो कुरा संस्कारी हुनु, आमा बुवालाई रेस्पेक्ट गर्नु, माया गर्नु।
ठुलो हुनु,
ल है, यो कट कट गरौँ न।
तिम्रो Hiroshi.
Hiroshi is gonna eat. Hiroshi is gonna drink water.
No, they're just waiting.
They're not waiting, mommy. They're waiting for me to like. They're waiting for me to get over it.
Waiting for the cake.
Are you kidding me?
लाइनमा बसेर त यिनीहरू सबैजना।
I'm like tired of standing. You guys are so annoying. Thank you for making me pretty.
Oh, she's gonna call you every time now, you see?
मलाई नबोला कि।
Come, Hiroshi.
Happy birthday.
I'm like tired of
अलि अलि।
धेरै? Okay, here you go.
दादुलाई खुवायो।
Thank you, bye.
यो छोरीलाई कस्तो चाहिँ आज विशेष शुभकामना दिन चाहनुहुन्छ होइन? अनि
यता विनोद दाई पनि सँगै सँगै भइदिनु न, सँगै तिनजना।
कस्तो शुभकामना दिन चाहनुहुन्छ?
तिनीहरू दुईजना, are they leaving?
एउटा मैले मेरो स्टाटसमा लेखाएको थिएँ होइन, एउटा मम्मीले भन्ने कुरा बच्चाहरूको निम्ति त्यही नै हुन्छ होइन, उनीहरूले संसारभरिको सबै सुख पाउनु त्यही नै हो होइन।
Are they leaving me?
र कबुजीलाई चाहिँ आज धेरै चाहिँ होइन नम्बर 1 हिरोइन हुनु भनेरै शुभकामना आयो धेरै होइन, के भन्नुहुन्छ यस विषयमा?
बाबाले भने त सबै लेखेको हुन्छ, सबै लेखेको हुन्छ।
सबै लेखेको हुन्छ, आफूले मिहिनेत गर्नुपर्छ, कर्म गर्दै जाने फल पाइहाल्छ।
कर्म।
जसो मैले सुनेको होइन, अस्ति चाहिँ तपाईँले एक दिन चाहिँ यस्तै अन्यायसै गफ गर्दाखेरि मम्मी एउटा भाइ त चाहिने रहेछ नि भन्ने किसिमको कुरा गर्नुभएको थियो अरे होइन?
छ त यत्रो भाइ बहिनी सबैजना छ।
होइन, त्यस्तो भाइ चाहिन्छ भने होइन, तर उसले चाहिँ प्रायः नेपालीहरूले सोच्ने जस्तो सोचेछ होइन।
हजुर हजुर।
उसले चाहिँ के भन्यो भने you know what, बाबाको नेक्स्ट जेनेरेसन हुँदैन भने मैले कसरी तिमी त छौ नि भन्दा होइन, किनकि म त अरूसँग बिहे गरेर जान्छु भन्दा म एकछिन अँ हो भने, तर म त्यसरी सोच्दिनँ किनभने म मेरो सोचाइ त्योभन्दा माथि छ।
विनोद चाहिँ के भन्नुहुन्छ यस विषयमा? नेक्स्ट जेनेरेसन
होइन, छोराछोरी त भनेको मलाई त केही फरक पर्दैन होइन।
कबुजी।
जेनेरेसन भनेको you have to love yourself, तपाईँ नै हो सबै कुरा। जहाँ जुन बेला अहिले भन्छ नि तपाईँलाई मलाई सोध्यो भने नि तपाईँलाई सबभन्दा प्यारो को लाग्छ भनेपछि म विनोद मानन्धर भन्छु हेर्नुहोस्। And then after that मेरो वाइफ, मेरो छोरा छोरी, साथीभाइ हुँदा मलाई दुश्मन पनि मेरो प्रिय हो।
र हजुर
I love them होइन।
I think त्यही मेन्टालिटीले गर्दा मैले पनि त्यही उ गरेँ, लाइक लभ your self, like आफूलाई माया गर्न धेरै जरुरी छ।
सेकेन्ड
आफूलाई माया गऱ्यो भने
हजुर
या
अरूलाई माया गर्नलाई त्यही अनुसार छ।
एक्ज्याक्टली हजुर।
एक्ज्याक्टली
र हुन्छ नि कबुजी, न्यु इयर रेजोल्युसन जस्तै आफ्नो बर्थडे रेजोल्युसन केही राख्नु भएको छ हजुरले, आजबाट यो छोड्छु या त यो गर्छु भन्ने एउटा हुन्छ नि प्रिपेरेसन?
अब म आजबाट धेरै धेरै ट्राभल गर्न चाहन्छु। मैले सधैँ म एकदम ट्राभलर हो भनेर भन्छु, तर म अमेरिका र नेपाल बाहेक धेरै ट्राभल गरेको जस्तो लाग्दैन मलाई जति ट्राभल गरेँ नि।
हजुर हजुर
सो म I'm gonna travel more, see the world, मान्छेहरूको कल्चर ट्रेडिसन बुझ्न चाहन्छु।
हजुर। र बाबा र मामुले चाहिँ के भन्नुहुन्छ प्रायः जस्तो हुन्छ नि, के सजेस्ट गर्नुहुन्छ जस्तै कबु यो गर है भनेर एउटा छोरीलाई सजेसन हुन्छ नि, आज उहाँले बर्थडे विस प्रायः जस्तो यो चाहिँ गर है छोरी भनेर चाहिँ केही भन्नुभयो?
बाबा मम्मीले सधैँ जे गर्नु मन छ गर, जे जे गर्नु मन छ गर, जहाँ जानु मन छ जाऊ, त्यही हो।
हजुर हजुर। र कहिलेकाहीँ हुन्छ नि बाबा इमोसनल हुने कुरामा चाहिँ कहिलेकाहीँ झगडा परेर हुन्छ या त हुन्छ नि केही कुरामा नमिलेर हुन्छ या त एकदम मिलेर पनि हामी इमोसनल हुने गर्छौँ भनेर भन्नुभएको थियो होइन?
हजुर।
र के कुरामा चाहिँ बाबाले भन्दा चाहिँ एकदम इमोसनल लाग्छ हजुरलाई, एकदम टची लाग्छ बाबाको कुराहरू?
खै त्यस्तो त थाहा छैन। अब त्यही हामी त्यो एकदम फिलिङ्स सेयर गर, यो त्यो भन भन्दाखेरि चाहिँ अलिकति इमोसनल हुन्छ होला, नत्र त I थिङ्क हामी धेरै गफ गर्ने नै फ्यामिली छौँ, इमोसनल हुँदैन होला।
हजुर यता हजुर हजुर
इमोसनल हुँदैन।
त्यसैले त्यो एकदमै त्यो स्पटमा राखेको बेलामा चाहिँ धेरै इमोसन आउँछ अनि सबैजना रुन्छ, अनि त्यतिखेर ए रुवाबासी गर्ने किन बर्थडेमा आएको भनेर।
हजुर। र विनोदजीको चाहिँ आज कबुजीलाई होइन स्पेसल विस के छ, आजदेखि यो छोडिदियोस् या त यो गरोस् कबुले भन्ने एउटा कुनै सोच हुन्छ नि, के छ हजुरको?
होइन, यो छोडिदियोस् ऊ छोडिदियोस् भन्ने होइन। जहिले पनि मैले त भन्छु विचार गर्नु, जिन्दगी तिम्रो हो होइन, आफूले विचार गर्नुपर्छ सबै चिज, कसैले गर्न आउँदैन होइन।
हजुर हजुर हजुर
You have to be strong होइन, that's it होइन।
हजुर। त्यही पनि यो डिरेक्सनमा चाहिँ हिँड कबु एकदम राम्रो हुन्छ।
होइन, त्यो त जहिले पनि उसले त म चाहिँ फेरि यही गर ऊ गर भन्दिनँ नि त, फेरि उसलाई जे गर्नु मन लाग्छ त्यही गर भन्छु कि होइन।
हजुर हजुर हजुर। कबुजीलाई कतिको फ्री छ घरबाट हुन्छ नि माम बाबाले एकदम फ्री गर्ने या त रेस्ट्रिक्सन त्यस्तो छ कि छैन?
एकदमै फ्री छ उहाँहरूले जे त्यो सबभन्दा मेरो I think मैले एकदमै एकदमै राम्रो लागेको कुरा चाहिँ मलाई उहाँहरूले मलाई एकदमै ट्रस्ट गर्नुहुन्छ, अनि म उहाँहरूसँग त्यतिकै त्यतिकै अनेस्ट छु।
हजुर
सो उहाँहरूले मलाई जे गर्न पनि दिनुहुन्छ, जहाँ गए पनि त्यो फ्रिडम छ, किनभने हामीसँग त्यो कम्युनिकेसन छ जे भए पनि।
हजुर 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 एक्ज्याक्टली
सो त्यो ग्याप नभएको कारणले पनि हामी अनेस्ट भएको कारणले ट्रस्ट चाहिँ छ, अनि त्यही जे गर्न पनि दिनुहुन्छ।
हजुर हजुर। र आजबाट कति वर्ष पुग्नुभयो भन्नु मिल्छ?
आजबाट म धेरै बुढी भएँ, तर मम्मीलाई भन्न नदिनु होला, मम्मीले म आजबाट धेरै तरुनी भयो भने मम्मीको अगाडि चाहिँ।
हजुर, यो बुढी भएको अवसरमा चाहिँ घरबाट के प्राप्त गर्नुभयो त एज अ गिफ्ट मम्मी बाबाको तर्फबाट?
आज माया, यही हो
मायाबाटै सेटिस्फ्याक्सन हो त बर्थडेमा पनि माया मात्रै पाउँदा
माया। त्यसै किनभने एभ्री सिङ्गल डे सधैँ 365 days birthday हो।
उसले चाहेको जे पनि पाइरहेछ। या
सो लाइक आज त like Maya, love and care and attention, त्यही हो आजको लागि।
हो? कति ह्याप्पी
Thank you.
Okay, हस्, thank you so much
okay.
Thank you so much, thank you so much.
and happy birthday once again.